नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
गिरिबन्धु टी स्टेटको फाइल खोल्न सरकारलाई कांग्रेस महामन्त्री शर्माको चुनौती। सहकारी छानबिनमा गोर्खा मिडियामा भएका अपचलनबारे गृहमन्त्रीमाथि पनि छानबिन हुने जिकिर।
सहकारी प्रकरण छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुनेमा सांसद केसीद्वारा आशंका व्यक्त। सत्तामा रहेकाले नै बदमासी गरेकाले प्रतिवेदन दोषी जोगाउने माध्यम बन्ने दावी।
सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। बैँकका नोट, राहदानी, हुलाक टिकट, स्टिकर लगायतका वस्तुहरू स्वदेशमै छाप्ने बाटो खुल्यो।
गाजास्थित राष्ट्रसंघको शरणार्थी शिविरमा इजरायलद्वारा हवाई आक्रमण, 35 जनाको मृत्यु। इजरायलले भयावह नरसंहार गरेको हमास पक्षको आरोप।
र प्रधानमन्त्री कप भलिबल लीगमा पुरुषतर्फ एपीएफ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्ड र एभरेस्ट क्लब विजयी। पुरुषतर्फ कोशी पुलिस र महिलातर्फ कर्णाली र एपीएफ पराजय। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले गिरिबन्धु टी स्टेटको फाइल खोल्न सरकारलाई चुनौती दिएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु प्रकरणमा कंग्रेसमाथि विभिन्न आरोप लगाउने प्रयास भएको भन्दै उक्त प्रकरणको फाइल खोल्न गृहमन्त्रीलाई चुनौती दिनुभएको हो। कंग्रेसले बेचेर 70 बिघा खायो भन्ने एमाले अध्यक्ष केपी ओलीको अभिव्यक्ति प्रमाणित गर्न र कंग्रेसलाई दण्डित गर्न उहाँले गृहमन्त्रीलाई आग्रह समेत गर्नुभयो। शर्माले गिरिबन्धुको फाइल खोल्न नभई यस विषयमा बोल्न समेत गृहमन्त्रीले नसक्ने तर्क गर्नुभयो। उहाँले गिरिबन्धुको विषयमा एमाले कंग्रेसमाथि आरोप लगाएपछि त्यसको जवाफ मात्रै आफूहरूले दिएको बताउनुभयो। त्यसै शर्माले सहकारी प्रकरणमा गठित छानबिन समितिको कार्यादेशमा गृहमन्त्रीको नाम उल्लेख नभए पनि गोर्खा मिडियाको अपचलन भन्ने शब्दले गृहमन्त्रीमाथि पनि छानबिन हुने जिकिर गर्नुभयो। उहाँले देशको प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा संख्यातन्त्रको जित भएको र सभामुखले पनि प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको उल्लेख गर्नुभयो।
गर्दा मलाई लाग्छ सिम्बल नम्बर त्यहाँ लेखिएको छ, नाम नलेखिँदै गर्दाखेरि पनि गोर्खा मिडिया भनेर ठेगाना लेखिएको छ। त्यसैले यसमा चिन्ता गर्ने भन्दा अब वस्तुगत भएर पूर्वाग्रह मुक्त भएर छानबिनमा केन्द्रित हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो 2.5 महिनाको अवधिमा हामीले बोलेका शब्दहरू र गरेका कर्महरू उप केही समीक्षा हामीले गरेरै जानुपर्छ, भोलिको लागि यो जरुरी छ भन्ने मलाई लाग्छ। देशको प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण स्वस्थ, शान्त र हार्दिक ढङ्गको उचित हुन्छ कि कोलाहलपूर्ण उचित हुन्छ? त्यो हतारो, त्यो आवेग, त्यो बलजफ्ती र त्यो वातावरणको बीचमा विश्वासको मत लिँदै गर्दा सम्माननीय सभामुख महोदय, प्रदीप गिरीको शब्दमा भन्नुपर्दा त्यो सङ्ख्या तन्त्रको जित थियो, त्यो लोकतन्त्रको गरिमा थिएन।
कंग्रेस महामन्त्री शर्माले न्यू रोडमा सर्वसाधारणको सुविधाका लागि सडक पेटी बढाउन काठमाडौँ महानगरले गरेको काम ठिक रहेको भन्दै संघीय सरकारले हस्तक्षेप गर्न नहुने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणको छानबिन गर्न बनेको समितिको प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा केसीले छानबिन समितिमा सत्ताका बसेका मान्छेहरू रहेकाले समितिले निकाल्ने प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका व्यक्त गर्नुभएको हो। उहाँले सहकारी क्षेत्रमा सत्तामा रहेका मान्छेहरूले नै बदमासी गरेकाले यस अघिका विभिन्न समितिका प्रतिवेदन कार्यान्वयन हुन नसकेको आरोप लगाउनुभयो। अहिलेको समिति टालटुल गर्ने र दोषीलाई जोगाउने माध्यम बन्न सक्ने उहाँको भनाइ छ।
ती ठगहरूलाई, ती मुठीभरका विरुद्धमा पनि हामी विभाजित भएर होइन, एउटै स्वरमा एउटै ठाउँमा चाहिँ सङ्गठित भएर हामीले आवाज उठाउनुपर्छ। यही चाहिँ प्रतिकूल परिस्थिति तयार गरेको हुनाले लोकतन्त्रप्रति, गणतन्त्रप्रति नेपाली जनताको असाध्यै धेरै तपाईँको चाहिँ वितृष्णा पैदा भएको छ।
उहाँले सहकारीका बदमासी गर्ने विरुद्ध संगठित भएर आवाज उठाउनुपर्ने धारणा राख्नुभयो।
सत्तारूढ गठबन्धनभित्र खटपट सुरु भएको छ। प्रमुख सत्तारूढ दल नेकपा एमाले अहिलेको बजेटप्रति असन्तुष्ट व्यक्त गरेको छ। एकीकृत समाजवादीले शक्ति बाँडफाँडको विषयलाई लिएर असन्तुष्टि पोख्दा स्वतन्त्र पार्टीले आफूहरूको अस्तित्वमाथि प्रश्न उठाएको भन्दै आपत्ति जनाएको छ। अमृत ढकालको रिपोर्ट।
सत्तारूढ गठबन्धनभित्र शक्ति बाँडफाँड र एक अर्काको अस्तित्वलाई लिएर खटपट सुरु भएको छ। नेकपा एकीकृत समाजवादीले शक्ति बाँडफाँडको विषयमा असन्तुष्टि व्यक्त गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको अस्तित्वमाथि प्रश्न उठाएको भन्दै आपत्ति जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग कुनै पनि छलफल नगर्ने र भएका सम्झौता पनि कार्यान्वयन नगरेको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बेला बेला विद्रोह गर्ने चेतावनी दिन्छन्। 3 महिनाको अवधिमा माधव नेपालले दुई पटक वैकल्पिक समीकरण बनाउने विषयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरिसकेका छन्। माधव नेपालले ठोस निर्णय लिन नसके पनि उनका अभिव्यक्तिले भने उनले कुनै पनि बेला सरकार छोड्न सक्ने संकेत दिएका छन्। एकीकृत समाजवादीले असन्तुष्टि प्रकट गरेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति गरेको कटाक्षले स्वतन्त्र पार्टी चिडिएको छ।
कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ।
गृहमन्त्री रवि लामिछानेलाई भँगेराको संज्ञा दिएका ओलीले शिक्षा मन्त्री श्रेष्ठलाई विदेशी नागरिकको आरोप लगाएपछि स्वतन्त्र पार्टी प्रतिकारमा उत्रिएको हो। नयाँ राजनीतिक समीकरण बनेको 3 महिनामै सत्तारूढ दलबाट व्यक्त भएका अभिव्यक्ति र घटनाक्रमलाई नजिकबाट नियालेका विपक्षी दलहरूले अहिलेको गठबन्धन मुस्किलले 6 महिना टिक्ने दावी गरेका छन्।
किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला। अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु, बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको त्यो संसदमा 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि?
सरकारसँग मतभेद बढ्दै जाँदा जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै विपक्षी कित्तामा उभिएको छ। साना दलहरूले भनेको मन्त्रालय नपाउँदा आउने जाने क्रम चलिरहेको छ। स्वयं प्रमुख सत्तारूढ दल नेकपा एमाले समेत अहिलेको बजेटप्रति आपत्ति जनाएको छ। एमालेसँग छलफल नै नगरी बजेट ल्याएको भन्दै एमाले अहिलेको बजेटलाई माओवादी पार्टीको बजेट भएको टिप्पणी गरेको छ। एमाले अध्यक्ष ओलीले बजेटमा जनयुद्धको रङ देखिएको भन्दै दिएको अभिव्यक्तिलाई अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ। पहिलो र दोस्रो पटक पाएको विश्वासको मतलाई कायम राख्न नसकेको तथा सत्तारूढ घटकबाट सार्वजनिक भएका असन्तुष्टिका स्वरले अहिलेको सरकार लामो नजाने विपक्षी दलको ठम्याइ छ। तर अहिलेको सरकारले 4 वर्ष निरन्तरता पाउने दावी गरेका सत्तारूढ दलका नेताहरूले सत्ता ढाल्ने र ढल्ने सपना नदेख्न विपक्षी दललाई सचेत गराएका छन्।
सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन। यो बलियो डोरीबाट बाँधिएको एउटा विश्वासका साथ अगाडि बढ्ने त्यो सङ्कल्प गरेर अगाडि बढेको यो समीकरण भएको कारणले गर्दा मान्यजीहरूले पशुपतिमा जुन प्रकारले धूप अक्षता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहिरहनु भएको छ, सामान्य यो बजेटमाथि केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट र जिम्मेवारी मेरै काँधमा आइहाल्छ भन्ने आशंका जे गरिरहनु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन।
प्रधानमन्त्री बनेको 1.5 वर्षमा 3 पटक गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको सरकार जोगाउन जस्तोसुकै उथलपुथल गर्न पनि तयार रहेको र सोही अनुसारको तयारीमा रहन नेता कार्यकर्तालाई निर्देशन दिइसकेका छन्। त्यसैले नेपाली राजनीतिमा नयाँ गठबन्धन बन्नु, भत्कनु अनि फेरि नयाँ बन्नुलाई सामान्य रूपमा लिनुपर्ने बताएका राजनीतिका जानकारहरूले फेरि नयाँ राजनीतिक समीकरण निर्माण भए अचम्म नमान्न आग्रह गरेका छन्।
संसदको ठूलो दल भए पनि अहिले कंग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। त्यसो त 2079 को निर्वाचनबाट पहिलो दल बनेको कंग्रेसले पटक पटक समीकरण परिवर्तन हुँदा समेत सरकारको नेतृत्वको अवसर पाएको छैन। सत्तामा रहँदा गुट उपगुटको प्रभावले समेत कमजोर देखिएको कंग्रेस अहिले प्रतिपक्षमा पुग्दा एकजुट देखिन्छ। उता सत्ता समीकरणका एक अर्कोको बचाउमा खरो उत्रदै आएका एमाले अध्यक्ष ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको दूरी बढ्दै गएको छ। यसले नेपाली कंग्रेसको सत्ता यात्रामा पुनरागमनको सम्भावना बलियो बनाउँदै लगेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा राजनीतिशास्त्रको सिद्धान्तले काम गर्दो हो त संसदको पहिलो दल सरकारमा हुन्थ्यो होला, तर एउटै दलको बहुमत नपुग्ने तथा राजनीतिको सिद्धान्तभन्दा सत्ता र शक्तिको अङ्कगणितीय खेलले काम गर्ने नेपाली राजनीतिमा कांग्रेस अहिले प्रतिपक्षको बेन्चमा पुगेको छ। सत्तामा रहँदा समेत तेस्रो दल माओवादी केन्द्रले कांग्रेसलाई कज्याउँदै सरकारको नेतृत्व गरिरहेको थियो। तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहालले देखाउने एमाले कार्डको डरले समीकरणमा प्रधानमन्त्रीका रूपमा उनै दाहाललाई बोक्न बाध्य भए पनि समीकरण लामो समय टिकेन। अहिले त झन परिस्थिति फेरिएको छ। उनै दाहाल संसदको दोस्रो ठूलो दल एमालेको काँधको भरथेगमा पुगेपछि कांग्रेस प्रतिपक्षको कित्तामा मात्र छैन, सत्ता पक्षले विभिन्न विषयमा प्रतिपक्षीलाई पेलेरै लैजाँदा समेत निरीह जस्तै देखिएको छ। तर राजनीति सधैँ एकनासले अघि बढ्दैन। अहिले सत्ता समीकरणमा रहेका दलहरूबीच देखिएको खिचातानी मात्र होइन, प्रतिपक्षकै शरणमा कतिपय दल र नेताहरू पुग्दा देउवाको हातमा बल थपिएको छ। वैकल्पिक सत्ता समीकरणको प्रयास जसपाको विभाजनले केही कमजोर भएको भए पनि सकिएको भने छैन। जसपाको विभाजनपछि उपेन्द्र यादव रक्षात्मक अवस्थामा पुग्दा सत्ता समीकरणको सङ्कट तत्कालका लागि पर सरेको छ। यद्यपि सत्ता सङ्कट केही पर सरेको भए पनि टरिसकेको छैन। सत्ता साझेदारले नै आफ्नो दल फुटाएको उपेन्द्रको बुझाइ तथा कमजोर हुँदा केही मत्थर देखिएका माधव नेपाल समीकरणमा सन्तुष्ट भने छैनन्। त्यसमाथि सत्ता समीकरणमा रहेका दलहरू एकले अर्कोको बचाउका लागि यसअघि खरो उत्रने गरेको भए पनि सहकारी प्रकरणमा छानबिन समिति गठन, गिरिबन्धु टी स्टेटमा नेपाली कांग्रेसले चर्काएको अनुसन्धानको विषय लगायतले एमाले अध्यक्ष ओली, प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछानेको दूरी बढाउँदै लगेको देखिन्छ। त्यसमाथि रासोपाका अन्य नेताहरूमाथि ओलीको टिप्पणीले समेत लामिछाने र उनको दलका अन्य नेताहरू सन्तुष्ट हुन सकेका छैनन्। जसपाको विभाजनले कांग्रेस सभापति देउवाको वैकल्पिक समीकरण बनाउने रणनीति विफल पारेको भए पनि समीकरणभित्र असन्तुष्टि चुलिँदा त्यसले ठूलो दलको रूपमा देउवाको प्रधानमन्त्री हुने रणनीति भने सफल हुन सक्ने विश्लेषण सुरु भएको छ। नाटकीय ढंगले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा संकटको बादल मडारिसकेको छ। छोटो समयमा नै संकटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनैतिक घटनाक्रमले यसमा केही सुस्तता आएको मात्र भएको राजनैतिक वृत्तमा चर्चा छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा सङ्कट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हिमचिम अहिले प्रमुख प्रतिपक्षी दल नेता तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग बढ्न थालेपछि सत्तारूढ दलमा तरङ्ग पैदा भएको छ। समीकरणमा देखिएको सङ्कटलाई छलफलका माध्यमबाट टार्ने भरमग्दुर प्रयास जारी छ। मध्य प्रदेश सरकारका सम्बन्धमा समेत नेकपा एकीकृत समाजवादीलाई मनाउन ओली दाहाल सफल देखिएका छन्। तर अहिले दाहाल र ओलीकै कुरा मिल्न सकेको देखिँदैन। बजेटका सन्दर्भमा आएको नेकपा एमाले अध्यक्ष ओलीको टिप्पणी, सदनमा एमालेकै अर्को नेताले बजेटका सम्बन्धमा गरेको आलोचना लगायतले यो समीकरण लामो समय लैजान एमाले तयार नदेखिएको विश्लेषण हुने गरेको छ। दाहालको सत्तालाई बलियो बनाउन भन्दा पनि एमाले अध्यक्ष ओली आफ्नै मिसनमा रहेको विविध घटनाक्रमले सहजै अनुमान लगाउन सकिन्छ। ओलीले प्रधानमन्त्री दाहाल र निकटमै राखेर गृहमन्त्री लामिछानेको काँधमा बन्दुक राखेर राम्रैसँग प्रयोग गरिरहेको अहिलेको अवस्थाले तीन पार्टी र नेताहरूबीचको सम्बन्धमा दरार आएको सहजै अनुमान लगाउन सकिन्छ। सधैँजसो नाटकीय ढङ्गले सत्ता समीकरण परिवर्तन हुने नेपाली राजनीतिमा केही समयमै नाटकीय परिवर्तन भए त्यो अन्यथा हुने छैन। तर सिद्धान्तभन्दा भागबण्डा मिल्नुपर्ने नेपाली राजनीतिमा यो समीकरण भत्किए यस्तै समीकरण बन्छ भनेर अहिले नै भन्न सकिने अवस्था त छैन। तर कांग्रेसको सत्ता यात्राको चाहना छिट्टै पूरा हुन सक्ने भने सहजै अनुमान लगाउन सकिन्छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।
सत्ता समीकरणभित्र एमाले र माओवादी केन्द्रबाट हेपिँदै गएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीभित्र पनि पेलारमा पर्न थालेका छन्। पार्टीको नजिकै गरेको राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पद गुम्न सक्ने डरले नेपाललाई सताइरहेको छ। अध्यक्ष पदका लागि पार्टीका सम्मानित नेता झलनाथ खनाल पनि प्रतिस्पर्धामा देखिँदा नेपाललाई सकस परेको हो। यसका साथै दुई शीर्ष नेता नेपाल र खनाल बीच नेतृत्वका लागि रस्साकसी चलिरहँदा दोस्रो तहका नेताहरू भने नयाँ विकल्पको खोजीमा देखिँदा अध्यक्ष नेपाललाई थप अप्ठ्यारो परेको छ। विकल्पका रूपमा पार्टी महासचिव घनश्याम भूषालको नाम चर्चामा छ। यशोदा भण्डारीको रिपोर्ट।
सत्ता समीकरणभित्र नेकपा एमाले र माओवादी केन्द्रसँग व्यवहार नमिल्दा कमजोर बन्दै गएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीभित्र समेत चेपुवामा पर्न थालेका छन्। पार्टीको आसन्न महाधिवेशनबाट नेतृत्व गुमाउनु पर्ने चिन्ता नेपालमा अहिले प्रष्टै देखिन्छ। एकीकृत समाजवादीले आगामी असार 16 गतेदेखि 20 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। महाधिवेशनमा अध्यक्ष नेपालसँगै पार्टीको नेतृत्वका लागि सम्मानित नेता झलनाथ खनाल पनि इच्छुक देखिएपछि नेपालको बेचैनी बढेको हो। उचित सम्मान नपाएको भन्दै एमालेबाट अलग्गिएर छुट्टै पार्टी बनाएको भए पनि उनले पार्टीले समग्र नेपाली राजनीतिमा सोचे जस्तो उपस्थिति देखाउन नसकेका समयमा नेतृत्व समेत आफ्नो हातबाट परपुग्ने भए अहिले नेपालमा देखिएको छ। नेता खनालले नेतृत्वको दौडमा रहेको औपचारिक घोषणा गरी नसकेको भए पनि पार्टीभित्र अध्यक्ष नेपालसँगको मतभिन्नता र टकरावले उनी पनि मैदानमा आउने पक्का जस्तै रहेको पार्टीका नेताहरूको भनाइ छ। पार्टीको दस्तावेजमा अध्यक्ष नेपालभन्दा फरक धारणा प्रस्तुत गर्दै आएका खनाल महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी दिने लगभग पक्का पक्की जस्तै छ। एमालेमै रहँदा पनि दुई नेताबीच देखिँदै आएको टकराव अहिले पनि जारी रहँदा त्यसले नेपाललाई अप्ठ्यारो पार्न सक्ने कतिपयको बुझाइ छ।
स्वाभाविक रूपमा अहिले भएका पार्टी अध्यक्ष नै अध्यक्ष बन्नुहुन्छ भनेर दुनियाँले अड्कलबाजी गर्नु अनौठो कुरा पनि होइन। महाधिवेशनमा प्रतिस्पर्धा गर्ने अधिकार सबैलाई भएको हुनाले धेरै उम्मेद्वार पनि अरू बन्न सक्नुहुन्छ। धेरै व्यक्तिहरू अध्यक्षको उम्मेद्वार, अध्यक्षको प्रत्याशी बन्न सक्नुहुन्छ। जित्ने त एउटाले हो। को को हुनुहुन्छ कसैले आजसम्म त्यसरी अभिव्यक्त गरि नसकेको कुरा भएको हुनाले सिद्धान्त त के भन्न सकिन्छ भने एकभन्दा बढी उम्मेद्वारहरू बन्न सक्नुहोला भन्न सकिन्छ। तर त्योभन्दा पहिले सहमतिका आधारमा नेतृत्व निर्माण गरौँ भन्ने कुराले गति लियो भने छलफल सुरु हुन्छ र सहमतिबाट एक व्यक्ति मात्रै अध्यक्ष बन्न तयार पनि हुन सक्नुहुन्छ।
अध्यक्ष नेपाल र नेता खनालबीच पार्टी नेतृत्व कसले हात पार्ने भन्नेमा लामो समयदेखि रस्साकसी चलिरहँदा पार्टीका दोस्रो तहका नेता भने नयाँ विकल्पको खोजीमा देखिन्छन्। दुई नेताबीचको लडाईँले पार्टीमा तनाव बढिरहेको बेला पार्टीका खास गरी दोस्रो पुस्ताका नेताहरूले महासचिव घनश्याम भूषाललाई अध्यक्षका लागि अघि सार्ने तयारी थालेका छन्। पार्टीको महाधिवेशन लक्षित पत्रकार सम्मेलनमा पनि अधिकांश नेता कार्यकर्ताहरूले महासचिव भूषालले संगठनलाई सशक्त बनाएर पार्टी हाँक्न सक्ने भन्दै उनलाई अगाडि सार्दा राम्रो हुने धारणा राखेका थिए। भूषाललाई नेतृत्वमा पुर्याउन जनसंगठनहरूमा छलफल समेत भएको छ। भूषालको अध्यक्षमा होमिने चर्चाले अध्यक्ष नेपाललाई थप अप्ठ्यारो परेको छ। यद्यपि भूषालको पक्षमा बहुमत सदस्य भने छैनन्। पार्टीभित्र अधिकांश नेताहरू अध्यक्ष नेपालकै पक्षमा देखिँदा उनको अध्यक्ष पद गुमिहाल्नेमा खतरा नदेखिए पनि पार्टीभित्र उनी विरुद्ध असन्तुष्टिको चाङ छ। पार्टी सचिवालयमा उपाध्यक्षहरू घनेन्द्र बस्नेत, जयन्ती राई, उपमहासचिव जगन्नाथ खतिवडा, सचिव रामकुमारी झाँक्री लगायतका नेताहरू नेता खनालको पक्षमा उभिएका छन्। त्यसैले पनि नेता खनालको अध्यक्षमा उम्मेदवारी दिने विषयले नेपाललाई असहज परिस्थितिमा रहेको प्रष्टै देखिन्छ। नेता खनालले पनि महाधिवेशनमा हरसम्भव सहमति गरेर अघि बढ्ने बताउँदै आएका छन्।
हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ।
सरकारमा सहभागी भएर पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका दलबाट हेपिएर बस्नु परेको अध्यक्ष नेपाल पार्टीको नेतृत्वबाट पनि पन्छिन सक्ने सम्भावना बढ्दै गएको छ। पार्टीको अध्यक्ष पदका लागि आकांक्षीहरू बढ्दै जाँदा नेपाललाई नेताहरूबीच सहमति जुटाएर अघि बढ्न सहज देखिँदैन। प्रतिनिधि सभामा कमजोर सिट संख्या, ठूला दलको हेपाई र पार्टीभित्रको तानातानले माधव नेपाल सत्ता र पार्टी दुवै खेलबाट रिङ आउट हुने त होइनन् भन्ने अड्कलबाजी सुरु हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी लक्षित जवाब फर्काएकी छिन्। सामाजिक सञ्जालमा लेख्दै उनले विदेशमा पढेर आएकाहरू आफ्ना प्रतिस्पर्धी नहुन् भन्ने चाहना शीर्ष नेताहरूमा हुने रहेछ। उनीहरूले त होमा हो मिलाउने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन् भन्दै जवाब फर्काएकी हुन्। एमाले अध्यक्ष ओलीले केही समयअघि सार्वजनिक रूपमा मन्त्री श्रेष्ठलाई घुम्नलाई माइत आएकी चेली फ्याट्ट मन्त्री पो भइछन् भन्दै पेच हानेका थिए। ओलीको सोही अभिव्यक्तिमाथि मन्त्री सुमना मात्र नभई सिंगो राष्ट्रिय स्वतन्त्र पार्टी नै रुष्ट बनेको छ। गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले मन्त्री सुमना लक्षित टिप्पणीको संसदमै कुरा उठाएका थिए, जसले सत्ता साझेदार रहेको दलहरूबीच नै खटपट सिर्जना भएको हो कि भन्ने राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। यमुना सापकोटाको रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि गरेको टिप्पणीको कटाक्ष गर्दै सामाजिक सञ्जालमा एक अभिव्यक्ति दिएकी छिन्। सामाजिक सञ्जालमा उनले विदेशमा पढेर आएकाहरू आफ्ना प्रतिस्पर्धी नहुन् भन्ने चाहना शीर्ष नेताहरूमा हुने रहेछ। उनीहरूले त होमा हो मिलाउने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन् भन्दै अभिव्यक्ति दिएकी हुन्। यसबाहेक उनले बिहे भएपछि जन्मेको घरप्रति कुनै जिम्मेवारी हुँदैन, श्रीमानको पहिचान बाहिर नारीको आफ्नो पहिचान हुँदैन, कि विदेशीसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ। अहिलेसम्म पुस्तौंदेखि नेपालमै बसेका नेपालीसँगै विवाह गरेकाहरूले चलाएको देश हो यो, यही कारणले मात्र उत्पात विकास हुने रहेछ लगायतका प्रश्न पनि ओलीमाथि तेर्साएकी छिन्। यस्तै समाजका अगुवा भनिएका व्यक्तिले दिएको अभिव्यक्ति त्यो केवल एकजना सुमना श्रेष्ठ मात्र नभई म जस्तै जो सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन बाहिरिन्छ, जो कमाउन बाहिरिन्छ, ती सबैप्रति लक्षित हो। त्यसैले यसको विरोधमा हामी बोल्नै पर्छ भन्दै आक्रोशित अभिव्यक्ति दिएकी हुन्। केही समय अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्री सुमना श्रेष्ठ लक्षित एक उद्घोष गरेका थिए। उनले माइती घुम्न आएकी चेली फ्याट्टै मन्त्री पो भइछिन् भन्दै पेच हानेका थिए।
एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर।
ओलीको यस अभिव्यक्तिमाथि रासोपा सभापतिदेखि सांसद सबैले आक्रोश पोखेका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेले नेपाली समाजले अहिले अन्तर्देशीय विवाहको सामना गरिरहनु परेको प्रतिक्रिया दिएका छन्। अन्तर्देशीय विवाह प्रीति सत्तालाई मन नपरेको भन्दै कैयौं टिप्पणीहरू आइरहेको बताउँदै उनले मन्त्री सुमनामाथिको अध्यक्ष ओलीको टिप्पणीमाथि रासोपाले गम्भीर आपत्ति जनाएको बताए। यता सुमनाप्रतिको बारम्बार घोचिलो शब्द प्रहार, होच्याउने प्रवृत्ति अपनाइएको र अनावश्यक विषयमा टीका टिप्पणी गरी महिला नेत्रीको खेदो खन्ने प्रवृत्तिका टीका टिप्पणी बारे आपत्ति जनाएका छन्।
काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र।
एमाले अध्यक्ष केपी शर्मा ओलीले माइती देश घुम्न आउँदा समानुपातिकबाट मन्त्री भएको भन्दै दिएको अभिव्यक्तिमाथि शिक्षा मन्त्री सुमना श्रेष्ठले तत्काल कटाक्ष गर्दै सामाजिक सञ्जालमा प्रश्न सहितको अभिव्यक्ति राखिन्। यसै विषयलाई लिई फायर बनेका रासोपा सभापतिदेखि सांसदसम्मले ओलीको खण्डन गरे, जसले रासोपाभित्र तरङ्ग पैदा त गरेकै छ, सत्ता साझेदार रहेको दलहरू बीच नै खटपट सिर्जना भएको हो कि भन्ने चर्चा राजनीतिक वृत्तबाट चल्न सुरु भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएका अभिव्यक्ति निकै विवादित बनेको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा शिक्षा मन्त्री सुमना श्रेष्ठ र काठमाडौँको मेयर बालेन्द्र शाह लक्षित दिएको टिप्पणी विवादित बनेको हो। मन्त्री सुमना श्रेष्ठलाई घुम्न आएकी चेली मन्त्री बनेछन् भन्दै दिएको अभिव्यक्तिप्रति सिंगो राष्ट्रिय स्वतन्त्र पार्टी आक्रोशमा छ भने यता मेयर बालेनले न्यू रोडमा फराकिलो फुटपाथ बनाउने भन्दै सुरु गरेको कार्यको कटाक्ष गर्दै दिएको अभिव्यक्तिका कारण युवालाई अध्यक्ष देख्न सकेनन् भन्ने आरोप जनस्तरबाट लाग्न थालेको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनमाथि जाई लाग्ने एमालेको नीति तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
खासै त्यति त अब धेरै केही बुझिएको छैन, हामी त्यति धेरै राजनीतिज्ञ पनि होइनौँ। समसायिक विषयमा अब राजनीतिज्ञहरूले के गरिरहेछन् भन्ने कुराहरू अब धेरै त हामीले बुझेकै छैनौँ। त्यो
यसो पनि एउटा शीर्ष नेताले चाहिँ होइन युवाप्रति त्यसरी आक्रोशित टिका टिप्पणी गर्नु चाहिँ राम्रो हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
अब टिका टिप्पणी गर्नु त अब धेरै राम्रै त होइन, अब धेरै हामीले त टिका टिप्पणी गरेको त्यति न्युज पनि सुनेका छैनौँ, अब त्यति थाहा पनि छैन।
खासै एमाले पुरानो पार्टी भएकोले अब अलिअलि नयाँ काम गर्ने पार्टीहरूले चाहिँ अलिकति बालेनले गर्न चाहिँ खोजेको, हल्का चाहिँ कम्पिटिसन गर्न खोजेको हो, तर पनि अब मिलेर जानुपर्छ यसमा। त्यस्तो चाहिँ देखेको मात्रै हो। अब मिल्नु नि पर्छ राजनीतिक पार्टीहरू, बाहिरको राजनीतिक हिसाबले पनि नेपालमा मिल्नुपर्ने नि अवस्था छ।
युवाप्रति आक्रोशित भएको भए बालेन र रासोपाको गतिविधि नै त्यस्तै छ नि। नेकपा एमाले उहाँहरूलाई हेर्ने दृष्टिकोण त्यस्तो केही पनि बनाएको छैन, होइन मलाई लाग्छ। एमालेको आफ्नो दृष्टिकोणमा युवाहरू अथवा कुनै पनि राजनीतिक नेतृत्व तहमा पुगिसकेपछि धेरै उद्दण्ड गर्नुहुन्न, लेभलमा बसेर काम गर्नुपर्छ भन्ने सुझावको रूपमा लिन्छ। त्यो उहाँहरूसँग लड्नुपर्ने कुनै एमालेको दायित्व पनि छैन जस्तो लाग्छ मलाई। जस्तो एमाले एउटा देशकै मतमा पहिलो पार्टी छ।
त्यसैलाई सच्याउन पनि सक्छन्। उनीहरूलाई स्वार्थ पुरा गर्नको लागि हरेक कुराहरू कदम चाल्ने खालको देखियो। नेपाल देशको विकासका लागि खासै कुनै पनि नेताले निर्लिप्त भएर काम गरे। अहिलेका युवा शक्तिलाई हामीले प्रोत्साहित गर्नुपर्छ। युवा शक्तिले धेरै चासो लिएको छ र केही गर्नुहुन्छ कि भन्ने आश राखेको छ। एक दुईजनाले कुनै पनि कुरामा दुई चार कुराहरू भन्नुभयो गर्नुभयो भनेर चित्त दुखाउनु पनि हुँदैन। युवा जोस जाँगर लिएर कहिले पनि पछि हट्नु हुँदैन। एक दिन सत्यमा पुग्न सकिन्छ, यथार्थ हुनेछ।
उहाँहरूको यङ नेताहरूको चाहिँ मोटिभ नबुझी यसै यङ आए उनीहरूले के गर्लान् र भनेर आक्रोश पोख्नुहुन्छ भने यो चाहिँ राम्रो कुरा होइन। तर उहाँहरूले जसरी आफ्नो उहाँहरू अग्रज भएको नाताले उहाँहरूको एक्सपिरियन्सहरू चाहिँ यङ ब्लडमा पोखेर उहाँहरूको नयाँ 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 विचार, नयाँ सोचहरूलाई चाहिँ उहाँहरूले झन् आफ्नो एक्सपिरियन्स दिनुभयो भने चाहिँ देश विकासमा अझ ठुलो हात जान्छ होला, अझ राम्रो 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 थट्सहरू आउँछ होला। त्यही हो।
जसरी एउटा टिम छ जुनमा 10 जना छ, अनि 10 जनामा अब 10 जना नै स्मार्ट, एउटा चाहिँ स्मार्टेस्ट हुन्छ नि, अनि त्यसमा स्मार्टेस्टलाई चाहिँ लिडरको पोजिसनमा राखेर बाँकीले उसलाई फलो गर्यो भने आफसे आफ त्यो टिमवर्कको त्यो रिजल्टहरू सबै राम्रो हुन्छ। नेपालमा यही प्रब्लम छ कि इगो अथवा त्यस्तै कुराहरूले पावरको खेलले गर्दाखेरि स्मार्टेस्ट चाहिँ फलोवर बन्न पुग्छ र जोसँग धेरै स्किल छैन ऊ चाहिँ टप लिडर भएर आउँछ। त्यही भएर चाहे त्यो पुरानो नेताहरू होस् अथवा नयाँ नेता होस्, जो स्मार्ट छ उसले लिड गर्यो भने आफसे आफ यो देश बन्दै जान्छ।
भारतीय चुनावको परिणाम सार्वजनिक भइसके नेपालमा त्यसको के असर पर्ला भनेर चर्चा सुरु भएको छ। तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी नै प्रधानमन्त्री बन्ने भएपछि अब बन्ने सरकारले नेपाललाई हेर्ने दृष्टिकोणमा पुनर्विचार गर्ला वा यथावत राख्ला भन्ने आम चासो बढेको हो। नेपाल भारत बीच सदैवदेखि सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक सम्बन्ध छ। यस्तै लामो समयदेखि दुई देशबीच सीमा विवाद, विभिन्न सन्धि सम्झौतामा मतभेद रहेको छ। अमृत ढकालको रिपोर्ट।
छिमेकी राष्ट्र भारतको अन्तिम चुनावी परिणाम सार्वजनिक भएसँगै त्यहाँ नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार नै राष्ट्रपति समक्ष राजीनामा बुझाएर नयाँ सरकार गठनको बाटो खोलेका छन्। सरकार गठन गर्न सक्ने गरी कुनै पनि दलले बहुमत ल्याउन नसक्दा भारतमा भारतीय जनता पार्टी नेतृत्वको लोकतान्त्रिक गठबन्धनको सरकार बन्ने पक्का भएको छ र त्यो गठबन्धनको तर्फबाट नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बन्ने सहमति भइसकेको छ। भारतमा गठन हुन लागेको नयाँ सरकारले नेपाली राजनीतिलाई कस्तो प्रभाव पार्ला भन्ने विषयमा चर्चा सुरु भएको छ।
लगातार दुई कार्यकाल भाजपाको एकल बहुमतको तर्फबाट प्रधानमन्त्री बनेका नरेन्द्र मोदीले 10 वर्ष आफ्नो ढङ्गले विदेश नीति प्रस्तुत गरे पनि अब त्यो सम्भावना नभएको एक थरीको बुझाइ छ। दुईभन्दा बढी पार्टीको तर्फबाट सरकार गठन गर्दा अन्य दलको नीति तथा कार्यक्रमलाई पनि सरकारको साझा कार्यक्रम बनाउनु पर्ने बाध्यता रहँदा नरेन्द्र मोदीले यसपालि विदेश नीति हेरफेर गर्ने र त्यसको प्रभाव नेपालमा पनि पर्ने उनीहरूको ठम्याइ छ। तर सबैभन्दा ठूलो दलको हैसियतले प्रधानमन्त्री बन्न लागेका नरेन्द्र मोदीले यसअघिका नीतिलाई यथावत राख्ने दावी गरेका अर्का थरी जानकारहरूले भारतको नयाँ सरकारले नेपाललाई हेर्ने दृष्टिकोण परिवर्तन नगर्ने दावी गर्छन्।
पहिलो चाहिँ भारतीय प्रधानमन्त्रीमा अबको निर्वाचनपछि नरेन्द्र मोदीको तेस्रो कार्यकाल सुरु हुने कुरा सुनिश्चित भइसकेको छ। भारतीय बीजेपीले आफूले एकल बहुमत नल्याए पनि जुन गठबन्धन सहितको बहुमत उसले 293 सिट ल्याएको छ, गठबन्धनको बैठक बसेर नरेन्द्र मोदीलाई प्रधानमन्त्रीमा अगाडि सार्ने उहाँहरूले निर्णय गरिसक्नु भएको छ। त्यसो हुँदा अबको तेस्रो कार्यकाल पनि नरेन्द्र मोदी प्रधानमन्त्री हो भनेर हामीले बुझ्दा हुन्छ भन्ने लाग्छ मलाई। अब त्यसपछि स्वाभाविक रूपमा उहाँहरूले जे हिजो नीति दिई आउनुभएको थियो त्यो नीतिकै निरन्तरता हुन्छ आम रूपमा। अब समयक्रममा फेरिएका नयाँ उत्पन्न परिस्थिति, नयाँ उत्पन्न विषयवस्तु आएछन् भने त्यति बेला के नीति लिने त्यति बेला नै तय गर्ने कुरा हो। तर पुराना नीतिहरूमा तात्विक रूपमा फरक हुने स्थिति छैन। एक त हाम्रो छिमेकी मुलुकहरूका बीचमा सरकार परिवर्तन हुँदा पनि आम रूपमा विदेश नीतिमा उहाँहरूले निरन्तरता दिनुहुन्छ, कन्टिन्युटी चाहिँ उहाँहरूले मेन्टेन गर्ने गर्नुहुन्छ। त्यसभित्र पनि जो प्रधानमन्त्री हिजो हुनुहुन्थ्यो आज पनि त्यही प्रधानमन्त्री तेस्रो कार्यकाललाई मा निर्वाचित भइरहनु भएको छ भने अब नीतिका उसमा तात्विक रूपले एकदमै मतलब हुन्छ नि सब्सट्यान्टिभ भन्छ नि, अलिकति कुनै हिसाबले पनि तात्विक रूपमा फरक आउँछ भन्ने देखिँदैन।
खुल्ला सीमा रहेको नेपाल भारतबीच सदियौंदेखि राजनीतिक, सामाजिक, पारिवारिक, सांस्कृतिक र आर्थिक सम्बन्ध छ। लामो समयदेखि नेपाल भारतबीच थातिरहेका विवादलाई अब बन्ने सरकारले कसरी सम्बोधन गर्ला भन्ने दुवै देशमा चासो छ। विभिन्न ठाउँमा रहेका सीमा विवाद, विवादास्पद सन्धि सम्झौतालाई अहिलेको सरकारले समाधान गर्ला वा नगर्ला भन्ने चासो पनि सबैमा छ। अझ हिन्दुत्वको नारा बोकेको भाजपाले यसअघि नेपालमा प्रभाव पार्न सकेको थिएन। तर पछिल्लो समय नेपालका ठूला राजनीतिक दलका शीर्ष नेताहरू समेत खुलेर हिन्दू राष्ट्रको पक्षमा खुलेको र नेपाली जनताले पनि हिन्दू राष्ट्रप्रति चासो देखाएका बेला यो मुद्दालाई भारतले कसरी हेर्ला भन्ने ठूलो चासो र चर्चाको विषय बनेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुने विषयलाई पनि निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। बैंकका नोट, राहदानी, हुलाक टिकट, स्टिकर लगायतका वस्तुहरू स्वदेशमै छाप्ने बाटो खुल्यो। पूर्वी नवलपरासीका किसानहरू चैते धान स्याहार्न व्यस्त। 1315 हेक्टर क्षेत्रफलमा खेती। यस वर्ष 7000 मेट्रिक टन धान उत्पादन हुने अनुमान। र प्रधानमन्त्री कप भलिबल लिगमा पुरुषतर्फ एपीएफ हेल्थ नेपाल, महिलातर्फ न्यू डायमन्ड र एभरेस्ट क्लब विजयी। पुरुषतर्फ कोशी पुलिस र महिलातर्फ कर्णाली र एपीएफ पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विदेशमा छपाई हुने सुरक्षण मुद्रण सम्बन्धी काम स्वदेशमै गर्नका लागि सरकारले ल्याएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गर्नुभएको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। बैठकमा विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै सञ्चार मन्त्री शर्माले विदेशमा छपाई हुने सुरक्षण मुद्रणसँग सम्बन्धित बैंकका नोट, राहदानी, हुलाक टिकट, स्टिकर लगायत सुरक्षण मुद्रणसँग सम्बन्धित सामग्री स्वदेशमै छपाई गर्न विधेयक ल्याइएको जानकारी दिनुभयो। स्वदेशमै छपाई गर्न सकिए सुरक्षाको दृष्टिकोणले उचित हुने र वैदेशिक मुद्रा बाहिरिन नपाउने उहाँको भनाइ छ।
कामको प्रक्रिया सुरु अगाडि बढाइसके पछाडि हाम्रो आफ्नै फेरि केही हाम्रा प्राविधिक कुराहरू पनि छन्। हामीले सार्वजनिक खरिद ऐनको पालना गर्नुपर्छ, कैयन सामग्रीहरू खरिद गर्नुपर्ने छन् र कैयन सामग्रीहरू अहिलेको विद्यमान अवस्थामा पनि हामी छपाई गर्न सक्ने स्थितिमा छौँ। त्यस कारणले गर्दाखेरिमा अहिले छपाई गर्न सक्ने स्थितिमा भएका मेसिनहरूलाई प्रयोग गरेर छपाई गर्ने र हामी ब्याङ्क नोटदेखि अरू जुन जति पनि छपाईका कुराहरू छन् त्यो कुरालाई चाहिँ हामीले फेरि व्यवस्थित गरेर अगाडि बढाउने कुरा छ र अहिले यसमा कार्य प्रारम्भ त 31औँ दिनदेखि हुने नै छ। तर यसमा के त भन्दा हामी कुन दिनदेखि छपाई गर्छौँ भन्न सकिने स्थिति छैन, किनभने हाम्रा खरिद नियमावलीका व्यवस्था, हाम्रा कैयन हाम्रा सरकारी प्रावधानहरू त्यो सबै पालना गर्दाखेरिमा ठ्याक्कै तिथिमिति तोक्न सकिँदैन। तर छिटोभन्दा छिटो स्वदेशमै यो सुरक्षण मुद्रण सम्बन्धी सामग्रीहरूको छपाई गर्ने उद्देश्य अनुरूप र त्यो स्पिरिट अनुसार यो ल्याइएको छ। म यसमा सबै मान्यज्यूहरूसँग सहमति गर्न चाहन्छु कि हामी छिटोभन्दा छिटो सुरक्षण मुद्रणका कामहरू देशभित्रै गर्न सकौँ।
विधेयक उप छलफलका क्रममा आएका कतिपय विषयहरूलाई पनि विधेयकमा राखिएको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय सौर्य सम्बन्धी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले प्रस्तुत गर्नुभएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौतालाई अनुमोदन गरेको हो। त्यसअघि बैठकमा उक्त सम्झौतामाथि छलफल भएको थियो। छलफलका क्रममा सांसदहरूले सम्झौताका कारण मुलुकलाई हुने लाभका बारेमा जिज्ञासा राखेका थिए। सांसदहरूको जिज्ञासाको जवाब दिँदै मन्त्री बस्नेतले ऊर्जाको विकासलाई निर्देशित गर्न र जलवायु परिवर्तन कम गर्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धनमा सम्झौता भएको जानकारी दिनुभयो। सम्झौतामा हस्ताक्षर गर्ने क्रममा पर्याप्त राष्ट्रिय हितलाई ध्यान दिइएको र मुलुकलाई थप कुनै आर्थिक दायित्व नथपिने उहाँले बताउनुभयो। मन्त्री बस्नेतले सम्झौताकै कारण ऊर्जा उत्पादनमा नेपाललाई कुनै बाधा नपर्ने स्पष्ट पार्नुभयो। ऊर्जा मिश्रणको अवधारणाबाटै सौर्य ऊर्जाबाट मुलुकलाई सुक्खा याममा आवश्यक पर्ने विद्युत पूर्ति गर्न सकिने भन्दै उहाँले पहिलो प्राथमिकता भने जलविद्युत नै रहेको बताउनुभयो।
यो चालु आर्थिक वर्षमा हामी इम्पोर्टभन्दा एक्सपोर्ट बढी गर्छौँ भन्ने हाम्रो विश्वास छ। यद्यपि असार मसान्तसम्ममा यो सबै कुराको एउटा क्लियर पिक्चर आउला। हामी अहिले नेट एक्सपोर्टर यो आर्थिक वर्षदेखि हामी नेट एक्सपोर्टर हुने स्थिति छ। तथापि यसको अर्थ यो होइन हामी सुक्खा याममा आजका दिन पनि हामीले इम्पोर्ट गर्नुपर्ने स्थिति छ। यो परिस्थितिलाई अन्त गर्नको लागि हामीले एनर्जी मिक्सको कन्सेप्टमा हामी जानै पर्नेछ नेपालको सन्दर्भमा। त्यो भनेको हामी जलविद्युत मात्रले पुग्ने भएन, जलविद्युत मात्र होइन, जलविद्युतको साथै हामी सोलर पावरको, विन्ड पावर लगायतको यो सबै अन्य प्रविधिहरूको पनि प्रयोगद्वारा अब यो ऊर्जा मिश्रणको अवधारणाबाट गएर नै हाम्रो यो वेट सिजन र ड्राई सिजनको ग्यापलाई फिल गर्नको लागि केही हदसम्म सहयोग पुग्छ भन्ने हाम्रो विश्वास हो।
त्यस्तै उहाँले सरकारले जलाशययुक्त जलविद्युत आयोजनालाई पनि महत्त्वको साथ अघि बढाउने सोचमा रहेको जानकारी दिनुभयो। पूर्वी नवलपरासीका किसानहरू अहिले चैती धान स्याहार्न व्यस्त छन्। कोही धान काट्न त कोही काटेका धान स्याहार्ने हतारोमा देखिन्छन्। पानी परिहाले धान बिग्रने चिन्ताले पनि नवलपुरका किसानहरूलाई सताएको छ। त्यसैले अहिले उनीहरूलाई चैती धान स्याहार्ने चटारो रहेको छ। चैती धान काटे लगतै हिउँदे धान लगाउनु पर्ने भएकोले पनि उनीहरूलाई अहिले भ्याइ नभ्याइ भएको छ। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
पूर्वी नवलपरासीका किसानहरू अहिले चैते धान स्याहार्न व्यस्त छन्। कोही धान काट्न त कोही काटेका धान स्याहार्ने हतारोमा देखिन्छ। करिब 30 वर्ष अघिबाट पूर्वी नवलपरासीमा चैते धान खेती गर्न सुरु गरिएको हो। सुरुमा एक दुई ठाउँमा एकाध किसानले मात्र चैते धान लगाउने गरे पनि अहिले सिंचाईको सुविधा भएका अधिकांश क्षेत्रमा किसानहरूले चैते धान लगाउन थालेका छन्। चैत वैशाखमा पनि सिंचाईको सुविधा हुने क्षेत्रहरूमा अहिले चैते धान खेती गर्ने गरिएको छ। सरकारले सिंचाई सुविधा बढाउँदै लैजानु र कृषिमा आधुनिक यान्त्रिक उपकरणहरूको प्रयोग बढ्नुको कारणले पनि किसानहरू चैत धान खेतीतर्फ आकर्षित भएको किसानहरूको भनाइ छ।
विभिन्न सरकारको नेतृत्वमा कृषि क्रान्तिको कुराहरू, त्यसपछि हिजो एक बाली लगाएपछि नरोप्ने थियो भने अहिले दुईवटा हिसाबले चाहिँ रोपिरहेको छन्। एउटा सरकारले डिप बोरिङको सिँचाइ मार्फत चाहिँ गरिरहेको छन् भने अर्को कुरा चाहिँ नेपाल सरकारको विद्युत प्राधिकरणले सस्तोमा चाहिँ मिटर दिने सामूहिक रूपमा त्यसरी गरेको छ भने अर्को कुरा समयको उपयोग गर्दै मान्छेले बाँझो खेतलाई चाहिँ एउटा उत्पादनको हिसाबले आय आर्जन सँगसँगै चाहिँ आफ्नो जीविकाको लागि चाहिँ बढी चैते धान आकर्षित भएको र चैते धानमा हिउँदेभन्दा पनि बढी फल्नुको कारण के छ भने यतिखेर चर्को घाम लाग्ने अनि चर्को घामसँग हाउरी आउने, त्यसमा लाग्ने विभिन्न किसिमका पतेरहरू किराहरू चाहिँ हावाले उडाएर लाने र चाहिँ कुनै पनि रोग व्याधि नलाग्ने कारणले यो उत्पादन बढी दिने र चाहिँ समयको उपयोग हुने कारणले चाहिँ बढी मान्छे अहिले चैते धानमा आकर्षण भएको।
वैदेशिक रोजगारीको लागि युवा जनशक्ति बाहिरिँदा यसको प्रभाव नेपालको कृषि क्षेत्रमा पनि परेको छ। तथापि अहिले बजारमा आएको कृषि यान्त्रिक उपकरणहरूले किसानहरूको यस्तो समस्या भने हल गरेको छ। त्यस्ता उपकरणले काम छिटो छरितो पनि हुने र खर्च पनि कम लाग्ने गरेको किसानहरूको अनुभव छ।
पानीबाट जोगियो, धेरै चिजबाट जोगियो नि। अहिले अलिअलि पानी आए पनि यसले एकैचोटि बाली भित्राउनु पायो। पहिला त अब पानी बिहान काट्यो बेलुकासम्म पानी आइदियो जम्मै भित्र। पैसाको त लगभग डबलै फरक छ। जस्तो? पहिला त अब मान्छे लगाउँदाखेरि डबल खर्च लाग्यो, यो लगाउँदा थोरै लाग्यो।
नवलपुरमा अहिले वर्षेनी चैते धान लगाउने क्षेत्रफल पनि बढ्दै गएको छ भने उत्पादनको मात्रा पनि बढ्दै गएको छ। नवलपुर जिल्ला चैते धान उत्पादनका लागि गण्डकी प्रदेशकै सबैभन्दा बढी सम्भावना भएको जिल्ला हो। नवलपुर जिल्लामा अहिले 1315 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको छ भने यस वर्ष 7000 मेट्रिक टन धान उत्पादन हुने अनुमान कृषि ज्ञान केन्द्र नवलपुरको रहेको छ।
यस गण्डकी प्रदेशमा चैते धान खेतीको लागि सबैभन्दा सम्भावना बोकेको जिल्लाको रूपमा नवलपुर जिल्ला लिइन्छ। अब विगतका दिनदेखि हामीले विभिन्न कार्यक्रमहरू मार्फत नवलपुरमा चैते धान प्रवर्धनका कार्यक्रम हामी सञ्चालन गर्दैछौँ र त्यही विशेष गरी यान्त्रिकरण र सिँचाइ विस्तार गर्न सक्यो भने चैते धानका कार्यक्रमहरू चैते धान उत्पादनलाई हामीले विस्तार गर्न सकिन्छ भनेर सिँचाइका कार्यक्रममा फोकस गरेर र उन्नत बिउ वितरणलाई पनि हामीले फोकस गरेर कार्यक्रम अगाडि बढाइरहेका छौँ। विगत 3 वर्षदेखिका आँकडा हेर्दाखेरि आर्थिक वर्ष 2078-79मा लगभग 1185 हेक्टरमा यो नवलपुर जिल्लामा चैते धान बाली खेती भएको देखिन्छ भने यो क्रमैसँग बढ्दै जाँदाखेरि अघिल्लो वर्ष 79-80मा 1210 हेक्टरसम्म पुगेको छ भने यस वर्ष पनि हाम्रो फोकस कार्यक्रम चैते धान प्रवर्धन कार्यक्रम स्मार्ट प्रविधियुक्त कार्यक्रम भनेर चाहिँ फोकस कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र यस कार्यक्रमबाट पनि थप हाम्रो सिँचाइ सुविधा र यान्त्रिकरण सुविधाका कारणले लगभग 1315को आँकडामा हामीले चाहिँ चैते धान खेती नवलपुर जिल्लामा रहेको हामीसँग तथ्याङ्क रहेको छ।
कृषि प्रधान देश नेपालमा कृषि उपजका सामग्रीहरू निर्यात भन्दा पनि आयात बढी हुने गरेको छ। आयात हुने सामग्री मध्ये धान र चामल पनि मुख्य हो। वर्षेनी कृषि योग्य जमिन घट्दै जानु र भएका जमिन पनि बाँझै राख्ने गरेको अवस्थामा सिंचाई सुविधा बढाउँदै लैजान सके सहज हुने किसानहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। रोजगार गन्तव्यको रूपमा स्थापित भएको दक्षिण कोरिया जाने नेपालीहरू विमानको भाडा दरमा ठगिने गरेका छन्। नेपालीहरूलाई कोरिया पुर्याउनका लागि टिकटको जिम्मा लिएको युनिभर्सल टुर एन्ड ट्राभल्सले उचित भन्दा बढी भाडा दर लिएर नेपाली श्रमिकहरूलाई ठगिरहेको छ। युनिभर्सलले नेपालका नियामक निकायलाई प्रभावमा पारेर नेपाल वायुसेवा निगमलाई कोरिया जानबाट वञ्चित गरेर कोरियन एयरलाइन्सको अग्राधिकार दिलाउन भूमिका समेत खेलेको छ। अभिषेक सुनारको रिपोर्ट।
रोजगारीका लागि दक्षिण कोरिया जाने नेपालीहरू जहाजको टिकटमा ठगिने गरेका छन्। कोरियन एयरलाइन्सको एकाधिकार र युनिभर्सल टुर एन्ड ट्राभल्सको बदमासीका कारण नेपालीहरू अनुचित भाडा तिर्न बाध्य भएका हुन्। नेपालीहरूलाई कोरिया उडाउने जिम्मा युनिभर्सल टुर एन्ड ट्राभल्सले लिएको छ। वार्षिक हजारौं नेपालीहरूलाई कोरिया उडाउने युनिभर्सल ट्राभल्सले प्रति व्यक्ति 1,20,000सम्म भाडा असुल्ने गरेको हो। युनिभर्सलले तोकेको यो भाडा दर अस्वाभाविक मानिएको छ, किनभने नेपालबाट 1 घण्टा बढी समयको हवाई दूरी रहेको नयाँ दिल्लीका लागि 1 लाख रुपैयाँ मात्र तोकिएको छ। नेपाल वायुसेवा निगमको जहाज कोरिया जान नपाउँदा कोरियन एयरलाइन्सले नेपालीहरूलाई लैजाने र ल्याउने एकाधिकार पाएको छ। कोरियन एयरलाइन्सको एकाधिकारका बीच युनिभर्सल ट्राभल्सले अनुचित भाडादर असुल्दै लाखौं नेपालीहरूलाई ठगेको हो। वायुसेवा निगमलाई कोरिया पठाउनका लागि 8 वर्षदेखि प्रयास गरिएको भए पनि युनिभर्सल ट्राभल्सले सरकारी अधिकारीहरूलाई कमिसनको ललिपप देखाउँदै असफल बनाएको छ। युनिभर्सलले नियामक निकाय नागरिक उड्डयन प्राधिकरण, परराष्ट्र मन्त्रालय र वायुसेवा निगमलाई कमिसनको प्रभावमा पारेर कोरियन एयरलाइन्सलाई एकाधिकार दिलाएको हो। यसरी एउटै कम्पनीलाई अग्राधिकार दिलाएर अचाक्ली भाडादरको विषयमा युनिभर्सल टुर एन्ड ट्राभल्ससँग बुझ्न खोज्दा बोल्न मानेनन्। महाराजगञ्ज स्थित युनिभर्सलको कार्यालयमा गएर बुझ्दा पनि हामीसँग यस विषयमा बोलेनन्। युनिभर्सलले त्रिभुवन विमानस्थलमा म्यानेजर रहेको र त्यति बुझ्न भनेको छ। त्रिभुवन विमानस्थलमा बुझ्दा युनिभर्सलले नै टिकटको सबै काम गर्ने हुँदा आफूहरू जिम्मेवार नरहेको बताउँछ। नेपाली जहाजलाई दक्षिण कोरिया पठाउन 2073 सालदेखि नै प्रयास भएका छन्। परराष्ट्र मन्त्रालय, दक्षिण कोरियन दूतावास लगायतबाट पहल भए पनि प्रयास सफल भएको छैन। नागरिक उड्डयन प्राधिकरणले पनि नेपाल कोरिया उडानका लागि आवश्यक पहल गरेको बताएको छ। वायु सेवा निगमको क्षमता नभएको हुँदा पनि यसका लागि पहल नगरेको हुन सक्ने प्राधिकरणको भनाइ छ।
उसको फ्लिटको सङ्ख्याको कमीका कारणले ऊ चाहिँ अहिले भएकै सेक्टरमा ह्याप्पी भएको हामीले मानिरहेका छौँ। जस्तो मिडल इस्टमा भयो, इन्डियामा भयो अथवा जापान भयो, यो जति सेक्टर छन् अहिले उहाँहरूसँग चार जहाजले भ्याउने सेक्टरहरू, दुईवटा वाइड बडी र दुईवटा न्यारो बडीले भ्याउने सेक्टरहरू जति अहिले चलाइरहनु भएको छ, फुल अकुपाइड छ। त्यसको पनि अब समय स्लट हुन्छ, सबको आफ्नो टाइम स्केल छ नि त, कति उड्न पाउने, कति समय हुने, रेस्ट टाइम कति हुने, क्र्यू कति हुने, यी समग्र रिसोर्सको जुन कमी छ त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ अब थप सेक्टरमा जहाँ उडान हालिहाल्न सायद आफ्नो के भन्छ नि लजिस्टिकको कमी पो हो कि अथवा चाहिँ क्षमताको कमी पो हो कि।
प्राधिकरणका अनुसार वायु सेवा निगमले आवश्यक पहल गरेको छैन, किनभने वायु सेवा निगमलाई कोरिया ल्याउनका लागि कोरियन पक्ष सकारात्मक भएको प्राधिकरणले बताएको छ। युनिभर्सल टुर एन्ड ट्राभल्सले वायु सेवा निगमलाई कमिसनको चलखेलमा प्रभावित पार्दा कोरिया जान खोजेको छैन। फलस्वरूप युनिभर्सलले लाखौं नेपालीबाट करोडौं रुपियाँ अवैध रूपमा असुलेको छ। यो विषयमा प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उजुरी समेत परिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
ललितपुर महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी परिचालन कार्यक्रमको शुभारम्भ गरेको छ। जनताका समस्या प्रत्यक्ष रूपमा तत्कालै सम्बोधन गर्न उक्त कार्यक्रमको शुभारम्भ गरेको महानगरले जनाएको छ। नगर प्रहरी परिचालन कार्यक्रमको ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले शुभारम्भ गर्नुभयो। उहाँले जनताले भोग्नुपर्ने समस्याहरू सुनवाई गर्न सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी परिचालन कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। सो कार्यक्रमले स्थानीय सरकारको महसुस जनताले प्रत्यक्ष रूपमा गर्न सक्ने उहाँको विश्वास छ। त्यस्तै उहाँले महानगरलाई वातावरण मैत्री बनाउन विभिन्न स्थानमा वृक्षारोपण अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो।
रोपनहरू, वृक्षहरू हलक्क बढेका छन्। हुन त हामीले एउटा नीति लिएका छौँ। त्यो नीति भनेको त्यो मत्याङ्ग्रो जत्रो सानो किसिमको बिरुवा रोप्ने होइन। त्यो सानो बिरुवा रोपेर कहिले अग्लो हुन्छ, कहिले हुर्किन्छ। हाम्रो कार्यकाल 5 वर्ष, 5 वर्षमा चाहिँ मतलब कतिमा पनि एकदमै देखिने गरी हुर्किने किसिमको बिरुवा रोप्नु पऱ्यो नि त। तसर्थ हामीले चाहिँ अलि अग्लै रुख चाहिँ रोप्ने गर्छौँ। हेर्दाखेरि नै ओहो कति हुर्किएको जस्तो हुने गरिकन। बस यो सिस्टम अन्तर्गत हामीले वृक्षारोपण गर्दै गर्दा अब कुनै कुनै मान्छेहरूले दुःख पनि दिँदो रहेछ। एकचोटि हामीले रोपेको वृक्ष यो साझाभन्दा अगाडि 12-13वटा वृक्षहरू चाहिँ भाँचिदिएछ। त्यसपछि मैले चाहिँ हाम्रो एसएसपी साहबको अफिसमा गएर कसले गरेछ यो ताण्डव नृत्य भनेर चाहिँ खोजखाज गऱ्यौँ र भेट्टायौँ। त्यो मान्छेलाई हामीले 1 लाख रुपियाँ जरिवाना गर्थ्यौँ र त्यसको चाहिँ प्रचार प्रसार पनि गऱ्यौँ। अनि अर्को एउटा कुरा, एकचोटि म एका बिहानै धापाखेलमा एउटा कार्यक्रम थियो, गएँ। जाँदाखेरि त्यो धापाखेलको ओह्रालोनिर बायाँतिर चाहिँ एउटा पिकअप गाडी त्यो चाहिँ फ्ल्यासर बालेर मर्मत गरिरहेको रहेछ।
उहाँले महानगरको वृक्षारोपण अभियान अन्तर्गत रोपिएका बिरुवाहरूलाई क्षति पुर्याउनेलाई कार्यवाही गरिएको बताउनुभयो। श्रीमानको दीर्घ जीवन तथा सुस्वास्थ्यको कामना गर्दै नवविवाहित युवतीदेखि वृद्धासम्म बिहिबार वन सावित्री पर्व मनाएका छन्। यस अवसरमा श्रृङ्गार गरेका महिलाहरूको वटवृक्षहरूमा बिहानैदेखि भिड लागेको थियो। सुन्दर पहिरनमा सजिएका महिलाहरू नजिकको वटवृक्षमा पुगी रातो र पहेँलो धागोले वरिपरि बेरेर विधिपूर्वक पूजापाठ गरेका छन्। प्रकृति पूजक मिथिला सभ्यतामा बट बरको रुखलाई जेठ औँसीको दिन विशेष पूजा गर्ने प्रचलन रहेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजास्थित राष्ट्रसंघको शरणार्थी शिविरमा इजरायलद्वारा हवाई आक्रमण, 35 जनाको ज्यान गयो। इजरायलले हवाई नरसंहार गरेको हमास पक्षको आरोप। र प्रधानमन्त्री कप भलिबल लिगमा पुरुषतर्फ एपीएफ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्ड र एभरेस्ट क्लब विजयी। पुरुषतर्फ कोशी पुलिस र महिलातर्फ कर्णाली र एपीएफ पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजाको संयुक्त राष्ट्र विद्यालयमा भएको इजरायली हवाई आक्रमणमा 35 जनाको मृत्यु भएको छ। विद्यालयमा शरण लिइरहेका हमासलाई लक्षित गरेर उक्त हमला गरेको इजरायली सेनाको दावी छ। गाजाको केन्द्रीय क्षेत्रमा भएको सो विद्यालयमा सयौं विस्थापितले शरण लिइरहेको बीबीसीले जनाएको छ। नुसेरात शरणार्थी शिविरस्थित विद्यालयको माथिल्लो तल्लाको कक्षा कोठामा इजरायली युद्ध विमानले दुईवटा मिसाइल प्रहार गरेको बीबीसीले उल्लेख गरेको छ। हमासको मिडिया कार्यालयले इजरायलमाथि भयावह नरसंहारको आरोप लगाएको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। विभागीय टोली एपीएफले आठौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा दोस्रो जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा बिहिबार सम्पन्न खेलमा एपीएफले कोशी प्रदेशलाई 3-1 को सेटले पराजित गरेको हो। पहिलो सेट 22-25 एपीएफले गुमाएको थियो, तर त्यसपछिका सेट एपीएफले 25-12, 25-14 र 25-19ले जित्न सफल भयो। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा साबिक विजेता टिपटप हेल्प नेपाल विभागीय टोली नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्यो। हेल्प नेपालले 25-21, 25-22 र 25-20ले खेल आफ्नो पक्षमा पारेको हो। जितसँगै टिपटप हेल्प नेपालले फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। त्यसअघि बिहिबार नै भएको महिलातर्फको खेलमा न्यू डायमन्डले कर्णाली प्रदेशलाई 3-1 को सोझो सेटमा पराजित गर्यो भने एभरेस्टले एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गरेको छ। लिगको दुवैतर्फको विजेताले 8 लाख, दोस्रोले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ प्राप्त गर्ने नेपाल भलिबल संघले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
गिरिबन्धु टी स्टेटको फाइल खोल्न सरकारलाई कांग्रेस महामन्त्री शर्माको चुनौती। सहकारी छानबिनमा गोर्खा मिडियामा भएका अपचलनबारे गृहमन्त्रीमाथि पनि छानबिन हुने जिकिर।
सहकारी प्रकरण छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुनेमा सांसद केसीद्वारा आशंका व्यक्त। सत्तामा रहेकाले नै बदमासी गरेकाले प्रतिवेदन दोषी जोगाउने माध्यम बन्ने दावी।
सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। बैँकका नोट, राहदानी, हुलाक टिकट, स्टिकर लगायतका वस्तुहरू स्वदेशमै छाप्ने बाटो खुल्यो।
गाजास्थित राष्ट्रसंघको शरणार्थी शिविरमा इजरायलद्वारा हवाई आक्रमण, 35 जनाको मृत्यु। इजरायलले भयावह नरसंहार गरेको हमास पक्षको आरोप।
र प्रधानमन्त्री कप भलिबल लिगमा पुरुषतर्फ एपीएफ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्ड र एभरेस्ट क्लब विजयी। पुरुषतर्फ कोशी पुलिस र महिलातर्फ कर्णाली र एपीएफ पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।